कक्षा कोठामा विद्यार्थीहरू र गुरुआमा सँगै हुनुहुन्थ्यो। यतिकैमा रिजनले गुरुआमालाई प्रश्न गर्छ।
गुरुआमा, अहिले हाम्रो गाउँघरमा धेरैजसो मानिसहरू बिरामी परिरहेका छन्। अझै बालक र बुढा व्यक्तिहरू बढी छन्। कोही कोही चाहिँ भन्छन् यो निमोनिया हो। के हो यो निमोनिया भनेको?
कति सुन्दर प्रश्न रिजन। निमोनिया भनेको एउटा सङ्क्रमणजन्य रोग हो। यो रोग ब्याक्टेरिया, भाइरस वा कहिलेकाहीँ फङ्गसको सङ्क्रमणबाट हुन्छ। यसले फोक्सोलाई असर गर्छ।
यो रोग लागेमा के के हुन्छ गुरुआमा?
यो रोग लागेमा ज्वरो आउने, रुगाखोकी लाग्ने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, कमजोर हुने हुन्छ।
यो रोग लागेमा के के गर्ने त गुरुआमा?
यो रोग लागेमा अस्पताल गएर डाक्टरको सल्लाह लिएर डाक्टरको सल्लाह अनुसार औषधि खाने, आराम गर्ने, पानी तताएर मात्र पिउने, शरीर कमजोर हुने हुँदा झोलिलो खानेकुरा जस्तै गेडागुडीको रस, फलफुलको रस, जाउलो आदि खानुपर्छ।
यो रोग कसलाई पनि सर्छ त गुरुआमा?
तिमीले ठिक भन्यौ, यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्छ।
कसरी गुरुआमा?
ल, सबैले ध्यान दिएर सुन, यो कुरा सबैले बुझ्न आवश्यक छ। विशेष गरी यो रोग सङ्क्रमित व्यक्तिले हाच्छिउँ गर्दा निस्कने कणहरूको निमोनियाको ब्याक्टेरिया हुन्छ। ती कणहरू सास फेर्दा अर्को स्वच्छ व्यक्तिलाई सर्छ अनि रोगीले प्रयोग गर्ने रुमाल, भाँडा, कपडा आदि साझा प्रयोग गर्दा पनि सर्न सक्छ।
गुरुआमा, यो रोग बालबालिका र बुढाबुढीमा छिटो किन सर्छ?
हो, किनभने उनीहरूको शरीरमा वयस्क व्यक्तिहरूको तुलनामा रोगसँग लड्ने क्षमता कम हुन्छ।
यो चिसो समयमा बढी हुन्छ रे नि गुरुआमा, किन?
हो, यो समयमा यो ब्याक्टेरिया अलि बढी सक्रिय हुन्छ। शरीरमा रोगसँग लड्ने क्षमता पनि कम हुन्छ, त्यसैले हो।
कस्तो राम्रो कुरा सिके। हाम्रो पल्ला घरे भाइ पनि बिरामी छ भन्नुहुन्थ्यो काकीले। ज्वरो आएको छ, छाती बजेको छ भन्नुहुन्थ्यो। त्यसलाई पनि निमोनिया भएछ क्यारे। अब अस्पताल लैजानु भनेर सल्लाह दिनु पर्ला।
हाम्रो हजुरआमालाई पनि निमोनिया भएछ क्यारे। ज्वरो आयो, रुगाखोकी लाग्यो भन्दै हुनुहुन्थ्यो। अब औषधि लर खुवाउनु पर्ला अनि झोलिलो कुरा बढी खुवाउनु पर्ला।
हामीलाई यस्तो राम्रो कुरा सिकाउनु भएकोमा गुरुआमालाई धेरै धेरै धन्यवाद। म त आज सिकेको कुरा परिवार, छिमेकी सबैलाई सिकाउँछु।
तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको घन्टी पनि सकियो, बाँकी कुरा भोलि छलफल गरौँला है। धन्यवाद।